दय्‌कूम्ह, कापः दय्‌कूम्ह सं तप्यंगु धया।
कलेजय् याः। अले वय्‌कः चाहिँ कम्प्लिट झीगु कलेजय् पहिले नं भतिभति सय्‌कूगु कलेजय् झीगु फ्याकल्टी पनि अन्डरय् आः झी कलेजय् लिसे गन वया व छगू याये दःसा ज्यू, याकःचा च्वनाः यायेबलय् चाहिँ छगू व ऊर्जा दइ मखु। छाय्‌धाःसा थन दक्व लाइक माइन्डेड मनू जूगुलिं यो छगू ऊर्जा दइ। अले झी कलेक्टिभली जूसा यक्व आः वय्‌कःपिं थें नं झीसं सपोर्ट यानाच्वंगु। अले व नेटवर्कय् वइ नि, अन वनेमाली झीसं एकदम बांलाः। ए, व आः।
यस तालिममा सहभागी प्रशिक्षार्थीहरूले यो 2 महिनाको अवधिमा राम्रोसँग सिक्यो भन्ने मलाई लाग्दछ। अघि हेर्दा पनि मैले थाहा पाएँ, सबैले राम्रोसँग गरिरहेको देखेँ। हुन त कला भने जति सिके पनि नपुग्दो रहेछ, अपुरो नै हुन्छ। यही अपुरोलाई परिपूर्ति गर्न यहाँ अक्षेश्वर ट्रेडिसनल बुद्धिस्ट आर्ट कलेज पनि रहेको छ। यहाँहरूको पनि यस कलेजमा एकाडेमिक ब्याचलर पढ्न चाहनुहुन्छ भने यही भदौदेखि यहाँ नयाँ कक्षा पनि सञ्चालन हुन गइरहेको छ। विगतमा पनि ललितपुर महानगरपालिकाद्वारा यस्तै प्रोग्रामहरू गरिसकेका छौँ। मुख लेखन, बढी पेन्टिङ गरिसकेका छौँ। साथै आगामी वर्ष पनि ललितपुर महानगरपालिकाले सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु। अन्तमा यति भन्दै मेरो स्वागत भाषण यहीँ समाप्त।
सहभागी हुनुभएका रामराज शाक्यज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
म यस तालिममा सहभागी हुन पाउँदा आफूलाई अति नै गर्व महसुस गर्न पाएँ। आफूले नजानेको कुरा यस तालिममा आएर सिकेर सबै सामु प्रदर्शन गर्न पाउँदा गर्व महसुस गरेको छु। यसभन्दा पहिला यसै अक्षेश्वर महाविहारबाट दिएको बेसिक पौभा मैले लिन पाएँ। यस्तै सिपमूलक तालिम आगामी दिनमा पनि लिई आफूलाई सिप आर्जन गर्न प्रणय लिएको छु। धन्यवाद छ ललितपुर महानगरपालिका तथा सिप प्रदान हुने शिक्षकज्यूहरूलाई यस्तो अमूल्य सिप प्रदान गरिएकोमा। पछि अघिल्लो दिनहरूमा पनि यस्तै सिपमूलक तालिम अपेक्षा गर्छु। र यसमा चाहिँ मेरो एउटा अर्को के छ भने, टाइम अलि चाहिँ हामीलाई नपुग, धेरै नै टाइम अलि नपुग देखेको छ, किनकि हामीले तालिम लिँदाखेरि हाम्रो टाइम चाहिँ धेरै नै कम। पहिला पनि हामीले पौभाकोमा पनि यस्तै भनेको थिएँ, टाइम चाहिँ पुगेन हामीलाई यो सिक्नलाई, यो यति छिटो हामीले लिन पनि गाह्रो रहेछ यो नेवाः पौभा चाहिँ। अब पछिकोमा पनि केही आयो भने चाहिँ टाइममा चाहिँ अलि तपाईँहरूले यस्तो थप गरी चाहिँ दिनुहुन अनुरोध गर्दछु। धन्यवाद।
महाविद्यालयका प्रिन्सिपल डाक्टर नरेश शाक्यज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको स्टार्टिङ एज एन प्रिन्सिपल म तपाईँहरूको गुनासो, उहाँले चाहिँ टाइमको कुरा गर्नुभयो नि, टाइम, यो ट्रेनिङ चाहिँ तपाईँहरूलाई स्पेसल ट्रेनिङ हो। तपाईँहरूले बुझ्नु भएन, college is open to everyone, any time. तपाईँहरूको त्यो स्किल जुन छ नि, त्यसको फिटिङ हाम्रो कलेजमा डिफ्रेन्ट सेमेस्टर्समा भइरहेछ। तपाईँहरूको स्किल र तपाईँहरूको इच्छा अनुसार you can join in our different semesters है। अब छोटकरीमा तपाईँलाई म, कति हाम्रो ट्रेनिजहरूलाई हाम्रो कलेजबारे थाहा छैन होला, म एउटा छोटो हाम्रो कलेजको इन्ट्रोडक्सन अनि तपाईँहरूले कसरी हाम्रो कलेजमा आबद्ध भएर काम गर्न सकिन्छ भन्ने म छोटो तपाईँहरूलाई इन्ट्रोडक्सन दिन्छु। अक्षेश्वर ट्रेडिसनल बुद्धिस्ट आर्ट कलेजको मेन उद्देश्य भनेको हाम्रो ट्रेडिसनल स्टाइलको कला, हाम्रो परम्परागत शैलीको यङ जेनेरेसनलाई ह्यान्डओभर गर्ने हो। अनि मैले यो यङ लेडिज, स्पेसली यङ गर्ल्सहरू यसमा इन्भल्भ भएकोले मलाई धेरै खुसी लाग्छ। अब यो कलेजको उद्देश्य तपाईँहरूलाई traditional art in a Euro semester सिस्टममा हामीले ट्रेनिङ गर्दै आएका छौँ। त्यसैले it's a semester base. Every semester is 3 credits, 48 hours है। 48 hours, technically it's more than 48 hours है। अब तपाईँलाई एउटा इक्जाम्पल, अब तपाईँहरू यो ट्रेनिङ गर्न आउनु भएको छ नि, if you want to do more, अब हुन त उपमेयरज्यूले हामीलाई अझ बजेट प्लस टाइम धेरै दिएर अर्को प्याकेज दिनेछ भन्ने आशा गर्छु। तर we have already courses designed to give you more idea in traditional forms. त्यसैले तपाईँ हाम्रो फोर्थदेखि फिफ्थ, सिक्स सेमेस्टरमा जोइन गर्नुभयो भने तपाईँलाई 17th century, pre 17th century आफ्टरको हुन्छ नि, त्यो आर्टहरू तपाईँ सिक्न सक्नुहुन्छ। त्यसैले टाइम, यो ट्रेनिङको टाइम त छोटो हो, तर छोटो टाइममा पनि यति राम्रो गर्नु भएको छ तपाईँले, that's incredible. त्यसैले अब if you want to do more, हाम्रो कलेजको ढोका सही एकदम एभ्री टाइम ओपन छ। अनि इन्ट्रेस्टिङली, यो तपाईँहरूको वर्ड अफ माउथ एकदम इम्पोर्टेन्ट हुने भएकोले मैले हाम्रो उजयजीलाई मैले पनि 5 मिनट्स लिन्छु as a principal to spread the words. कस्तो भन्दा अहिले हाम्रो एडमिसन हुँदैछ, भाद्रमा सुरु हुन्छ फर्स्ट सेमेस्टर। त्यसमा अब यङ स्टुडेन्ट्सहरू जसलाई चाहिँ बेसिकदेखि इन्भल्भ हुन चाहनुहुन्छ, उहाँहरू आउन सक्नुहुन्छ। भाद्रदेखि हाम्रो एडमिसन ओपन छ, होइन? अब तपाईँहरू पनि if you want to polish your skill, होइन, हुन त हाम्रो जुन अहिले तपाईँलाई इन्स्ट्रक्सन दिनुभयो, उहाँहरू कन्टिन्यू हुन्छ। त्यसैले please, you can come and join in any higher semesters and it carries credit, 3 credit. हामीले कलेजको डिग्री दिन्छौँ तपाईँलाई, त्यो degree is valid for your other academic degrees है। तपाईँले 3 क्रेडिट्स हुन्छ 48 आवर्सको, it's valid. हामी कलेजबाट तपाईँलाई सर्टिफिकेट दिन्छौँ। त्यसैले I am so impressed, होइन? यो यस्तो प्रोग्राम्सहरू हामी कन्टिन्यू गर्दै गरौँला, तर our main course is still open. तपाईँहरू आउन सक्नुहुन्छ। एनी तपाईँलाई इच्छा लाग्ने, तपाईँको स्किल अनुसार तपाईँहरू सेमेस्टर सिस्टममा फिट हुन सक्नुहुन्छ। Thank you so much है। यस्तै प्रोग्राम्सहरूमा आउनुहोस्। Thank you so much.
दुइटै प्रशिक्षण एकदमै राम्रोसँग सम्पन्न भएको महसुस भयो। त्यो हामीले भन्दा पनि प्रशिक्षकज्यूहरू नै एकदम खुसी हुनुहुन्छ। यो छोटो टाइममा तपाईँले राम्रो सिक्नुभयो भने उहाँहरूले चाहिँ त्यसरी लिनुभएको छ। त्यसकारण सबैजनालाई धेरै धेरै बधाई छ। अब पहिला पहिला चाहिँ महानगरपालिकाले खासै यस्तो तालिमहरू दिने, यस्तो तालिमहरू सहकार्य गर्ने, यसो निःशुल्क तालिमहरू सञ्चालन गर्ने गर्दैन थियो, होइन? हामी आइसकेपछि चाहिँ कमसेकम हामीले संस्कृति सम्पदा संरक्षण गर्नुपर्छ भनिरहेको छौँ, मठ मन्दिर बनाइरहेको छौँ, होइन? तर सम्पदा भनेको मठ मन्दिर मात्रै त होइन, हाम्रो समग्र कलालाई नै संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले मुख्य हाम्रो आशय चाहिँ यो लोप भएर नजाओस्, हाम्रो परम्परागत चिजहरू, कला संस्कृति लोप भएर नजाओस् भनेर हामीले होइन यो चाहिँ अब ट्रान्सफर गर्नुपर्छ, अलिअलि ट्रेनिङ राख्नुपर्छ भन्ने सोचले चाहिँ यो तालिमको शुभारम्भ भयो।
र यो सुरुवात गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिलेको आधुनिक समयमा सबै व्यस्त हुन्छ नि त, एक किसिमको कलाकार बन्ने लाइनमा चाहिँ धेरै हुनुहुन्न नि अहिले। अहिले धेरै जसो चाहिँ डाक्टर, इन्जिनियर, के के सेक्टरमा हुनुहुन्छ, कोही बिजनेसम्यान, कोही आफ्नै लाइफमै व्यस्त भइराख्ने भएर चाहिँ सायद तालिम लिने पनि त्यति होला कि नहोला, कलेजमा पनि स्टुडेन्टको कम भन्ने हामी सुन्थ्यौँ। तर चाहिँ गत 2-3 वर्षदेखि नै हामीले पौवाको, अब फेस पेन्टिङको विभिन्न तालिमहरू यही आर्ट सम्बन्धी गरिराख्दाखेरि चाहिँ सहभागीहरू पनि एकदमै राम्रोसँग हुनुहुन्छ। धेरैले रेगुलरै चाहिँ एकदम त्यो यसमा पार्टिसिपेन्ट्सले पनि रेगुलरै एकदम आफ्नो चाहिँ टाइम चाहिँ दिएको पनि देखियो र इन्ट्रेस्टेड पनि धेरै नै देखिया छ। सबै एज ग्रुपको, एउटा बच्चादेखि लिएर हामी एउटा गृहिणीहरूसम्म पनि इन्ट्रेस्टेड देखिएको कारणले चाहिँ महानगरपालिकाले यो जुन अभियान, सिपको ट्रान्सफर, कलाको ट्रान्सफर गर्नुपर्छ भन्ने कुरालाई चाहिँ एकदमै सफल भएको महसुस हामीले गरेका छौँ। त्यसको लागि तपाईँहरू सबै सहभागीलाई धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छौँ। कलाकार बन्ने भन्ने कुरा चाहिँ त्यत्तिकै चाहिँ आउँदो रहेनछ। सबैको आफ्नो आफ्नो लक्ष्य, आफ्नो आफ्नो उद्देश्य। अहिले त धेरै जसो पैसा कमाउने उद्देश्यमा लागिरहेको हुन्छ। यो क्षेत्रमा अब खासै पैसाको भन्दा पनि अरू अरू बिजनेस गरेर छिटो कमाउँछ भन्ने सोच हुन्छ। कलाकार या चाहिँ यो कलाकारितामा लाग्नु भनेकै एउटा एकदम राम्रो शुभारम्भ भन्छु म चाहिँ। अहिलेसम्म म चाहिँ कलाकार बन्न पाएको छैन, तैपनि छोरीलाई चाहिँ एकदम लगाउनलाई कोसिस गरिरहेको छु, उसले चाहिँ सिकिरहेछ। यो कला भन्ने चिज चाहिँ जुनसुकै विधा होस्, एउटा न एउटा चाहिँ मान्छे भइसकेपछि आवश्यक छ भन्ने मलाई चाहिँ खड्केको छ। यहाँहरूले आफ्नो टाइमलाई म्यानेज गरेर यो आवश्यक छ, म सिक्छु, जुनै पनि कारणले तपाईँहरू यो भोलिको भविष्य छ भनेर सिक्नुभएको भए पनि अलिअलि पार्ट टाइम जबको रूपमा काम गर्न सकिन्छ, अलिअलि इन्कम हुन्छ भनेर आउनुभएको भए पनि, होइन यो चाहिँ आर्ट मलाई मनपर्छ भनेर आउनुभएको भए पनि, जुनै उद्देश्यले तपाईँहरू यो तालिममा सहभागी भए पनि अलिकति यसको स्वाद चाहिँ चाख्न चाहिँ अवसर पाउनुभयो। त्यसको लागि सबैलाई धेरै धेरै बधाई छ। अब यसमा सम्भावना पनि छ भनेर त यहाँ आइसकेपछि त एउटा त इन्ट्रेस्ट फेरि जाग्यो। यहाँ आउनु अगाडि र यहाँ आइसकेपछि त फरक पाउनु भएको छ नि। मलाई जहाँसम्म लाग्छ, धेरै जसो सबैले पोजिटिभली नै, बोरिङ भएर एकदमै यो चाहिँ बेकार टाइम खेर गयो भन्ने कसैले पनि सोच्नु भएको छ जस्तो मलाई लाग्दैन। अब धेरै जसोलाई चाहिँ म के चाहिँ आग्रह गर्न चाहन्छु भने तपाईँहरूले टाइम हुनेले अब महानगरपालिकाले फेरि निःशुल्क कहिले दिन्छ भनेर कुर्नुभन्दा पनि कलेजसँग टाइअप गरेर क्रेडिट आवरको पनि चलिरहेछ। केही टाइम चाहिँ 40 आवरको तपाईँले जोइन गर्नुभयो भने नेक्स्ट टाइम फेरि हामीले एडभान्स दिँदाखेरि फेरि जोइन गर्नु भइहाल्छ, होइन? ग्याप नगरिकन चाहिँ आफ्नो लागि पनि अलिअलि लगानी गर्नुपर्छ, आफ्नो सिपको लागि पनि लगानी गर्नुपर्छ। टिचरहरूसँग भनेको फ्रीमा केही पनि लिनु हुँदैन भन्छ। अहिले महानगरले लगानी गरे भएर तपाईँले फ्रीमा लिनुभयो, तर चाहिँ यो बिचको ग्यापमा तपाईँले खाली नहुने गरेर यहीँ कलेजमा पनि टाइम छ। यो अझ चाहिँ मैले युथहरूलाई चाहिँ एकदमै विनम्र आग्रह गर्न चाहन्छु, यहाँहरूले चाहिँ अलिअलि इन्भेस्ट चाहिँ कसको लागि भन्दाखेरि त्यो आफ्नो लागि हो, त्यो आर्टको लागि हो, त्यो स्किलको लागि हो। त्यसले धेरै कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अहिले म के भन्छु भने मैले आर्ट सिकिरहेको छु, मैले चाहिँ संस्कृति सिकिरहेको छु, मैले चाहिँ एकदमै सम्पदाको लागि चाहिँ ठुलै योगदान गरिरहेको छु भन्ने पनि हामी प्राउड पनि फिल गर्छौँ, होइन? तर त्यति मात्रै होइन, आर्ट सिक्ने भनेको चाहिँ मैले कुनै पनि चिज सिकेँ भन्ने मात्रै होइन, भोलि इन्कम हुन्छ भन्ने मात्रै होइन, यसको चाहिँ एउटा लाइफ चेन्जिङ पनि हो कि आर्ट भनेको। हाम्रो टिचरहरू बीसौँ वर्ष योगदान उहाँहरूले दिएर अहिले एकदम आर्टिस्टको रूपमा चाहिँ यङ नै हुनुहुन्छ, तर उहाँहरू धेरै जसो सबै एकदमै नाम चलेको आर्टिस्टको रूपमा हुनुहुन्छ। उहाँहरूको फ्युचर, उहाँहरूको लाइफस्टाइल सबै हेर्ने हो भने एउटा स्याटिस्फ्याक्सन चाहिँ अरू बिजनेसमा, अरू जबमा, अरूमा भन्दा चाहिँ यसमा चाहिँ एक किसिमको स्याटिस्फ्याक्सन हुन्छ। किनभने मैले चाहिँ आर्टलाई एउटा मेडिटेसनको रूपमा पनि लिन्छु। किनभने पौवा भनेको त फ्रिली नै के पौवा सिक्छौँ, सिक्दै गर्दाखेरि पौवा सँगसँगै चाहिँ हामीले बुद्धको विभिन्न ज्ञान, नलेज पनि हासिल गर्ने अवसर पनि प्राप्त हुन्छ। बुद्धको नलेज सिक्नु भनेको चाहिँ लाइफमा चाहिँ एकदमै कम मान्छेले मात्रै पाउँछ। कसैले किताब पनि पढ्छ, कसैले धर्मदेशना पनि लिन्छ, कसैले भिडियोमा पनि हेर्छ, तर चाहिँ पौवा सँगसँगै बुद्धको लाइफ पढ्ने अवसर पाउनु भनेको चाहिँ साँच्चै नै जीवनमा एउटा रूपान्तरणको सुरुवात पनि हो। किनभने दुःख, अनित्य, अनात्म भनेर त्यो तिनवटा कुरालाई मात्रै बुझ्ने हो भने पौवामा त त्यो अनिवार्य पढ्नै पर्छ, बुझ्नै पर्छ। त्यसपछि चाहिँ लाइफ चाहिँ साँच्चै नै इजी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। एउटा सिप, अर्को मेडिटेसन, अर्को बुद्धको नलेज। एकैचोटि तपाईँले चाहिँ एउटा सिप सिकेको जस्तो हुन्छ, सिप मैले सिक्न आएको जस्तो फिल हुन्छ, तर अरू चाहिँ फ्रीमा तिनटै कुरा चाहिँ तपाईँले पाइराख्नु भएको छ। त्यो भने चाहिँ सामान्य मान्छेले पाउँदैन। यति पनि यो दुईटा घ्याबुट्टा र पौवामा आउनु भएकोले यो अवसर पाउनु भनेको चाहिँ ठुलो योगदान हो। पहिलाको टिचरहरूले सबैले आफ्नै आफ्नै पैसा तिरेर यहाँ भोलन्टियरली सिक्नु भएको हो। कसैले पनि पहिला महानगरले यस्तो गरेर फ्रीमा सिक्न पाउनु भएको छैन। हाम्रो पनि के छ भने एउटै तालिमलाई धेरै, एउटै तालिमलाई चाहिँ 10 लाख, 20 लाख राख्न चाहिँ महानगरपालिकाको सिलिङले दिँदैन, होइन? एउटा चाहिँ 10 लाखभन्दा बढी भनेपछि टेन्डरमा जानुपर्ने के के विभिन्न प्रोसिडियरहरू छ। त्यसकारण पनि हामीले बेसिक भनेर अनि एडभान्स भनेर गर्ने गर्छौँ। र यो चिजहरूलाई पनि यहाँहरूले चाहिँ बुझिदिएर महानगरपालिकाले एकैचोटि एक वर्षकै प्याकेज पुरै चाहिँ कलेजमा पढाएको जस्तो पढाउनलाई चाहिँ यो सुरुवात नै सकारात्मक रूपमा लिनुपर्छ। हामीले विभिन्न तालिमहरू अस्ति पनि समापन गऱ्यौँ। यो अब झन्डै भन्ने हो भने जतिवटा विधाहरू अहिले हस्तकलाको क्षेत्रको छ, त्यो सबै विधाकै ज्वेलरीको पनि दिइरहेछौँ, काष्ठकलाको, प्लास्टर कलाको, मूर्तिकलाको, यो पौवादेखि लिएर विभिन्न सेक्टरकै हामीले ट्रेनिङहरू दिइरहेछौँ। सबैले ट्रेनिङहरू राम्रोसँग सिकी पनि राख्नुभएको छ। र अब हामी चाहिँ ढुक्क छौँ। अब चाहिँ ललितपुर महानगर साँच्चैकै सांस्कृतिक नगर, सम्पदाको नगर, अब सम्पदाकै नगर रहनको लागि चाहिँ आर्टिस्टहरूको मेन सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ। भोलि आर्टिस्टहरू भएन भने यो सम्पदालाई हामीले सम्पदाकै रूपमा जगेर्ना गर्न सक्दैनौँ। मठ मन्दिर बनाउँदैमा चाहिँ सम्पदा जगेर्ना हुँदैन। एउटा सिप, एउटा कला, दुइटै कुरा चाहिँ जगेर्ना हुनुपर्छ। यो ट्रान्सफरले चाहिँ पक्कै पनि यो दुइटै कुराको पनि चाहिँ संरक्षण भएको छ भन्ने हामीले आशा अपेक्षा पनि लिएका छौँ। त्यसकारण यहाँहरूलाई अर्को आर्थिक वर्षमा अर्को तालिम हामी पक्कै पनि यो निरन्तर नै हुनेछ। पौवाको लास्ट टाइम भएको थियो, अर्को वर्ष पनि हामी गर्ने नै छौँ। बेसिक र एडभान्स भनेर हामीले राख्नेछौँ। तर चाहिँ यो बिचमा पनि ग्याप नगरिकन घरमा पनि टिचरहरूसँग या यहीँ कलेजको चाहिँ क्रेडिट our पनि तपाईँले गरिराख्नुभयो भने अर्कोचोटि एडभान्स दिँदाखेरि पर्फेक्ट हुन पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। महत्त्व बोध भइसकेपछि त्यसमा आफ्नो लागि लगानी गर्न चाहिँ कन्जुस्याइँ चाहिँ गर्नु हुँदैन। बुद्धले अरूलाई दिनलाई त हामी कन्जुस्याइँ गर्नु हुँदैन भने आफूले सिक्नलाई पनि हामीले चाहिँ कन्जुस्याइँ गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ उपलब्धि हुँदैन सिप सिक्नलाई। त्यसकारण एकदमै उदार मन भएर चाहिँ सिप सिक्नको लागि चाहिँ तपाईँहरू यसैलाई कन्टिन्यू गर्दै जानुभयो भने पक्कै पनि एकजना राम्रो आर्टिस्ट बन्नुहुन्छ। एकजना राम्रो आर्टिस्ट बन्नु भनेको अहिलेको यो 21औँ शताब्दीमा त्यो जस्तो ठुलो लक्ष्य चाहिँ अरू छैन जस्तो लाग्छ मलाई। जीवन चाहिँ एकदम सजिलो पनि हुन्छ, सक्सेसफुल पनि हुन्छ। तपाईँहरू सबैलाई धेरै धेरै बधाई छ।
र यस कलेजमा स्वागत तथा मेरो अभिवादन व्यक्त गर्दछु। अब यो कार्य चाहिँ विभिन्न समयदेखि यो नगरपालिकाको सहयोगमा भइरहेछ। यसले गर्दाखेरि अब आफ्नो आर्टलाई निखार्नको लागि चाहिँ धेरै सहयोग पुगेको छ। किन भन्दाखेरि अब हामीले विगत 27-28 वर्षदेखि यो आर्ट सम्बन्धी ट्रेनिङहरू गर्दै आइरहेका छौँ र विभिन्न समयमा गर्दा गर्दै अहिलेसम्मको हिसाबमा केही नभए 2000लाई हामीले प्रशिक्षित गरिसकेका छौँ। त्यो भएको हुनाले चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म हामीले यसलाई पुर्याउनुको लागि चाहिँ हाम्रो योगदान पनि छ भन्ने कुरा आज जुन अब तपाईँहरूको पार्टिसिपेन्ट र तपाईँहरूले जुन लेख्नुभएको आर्टबाट चाहिँ अब प्रमाणित हुन्छ। त्यही भएको हुनाले चाहिँ अब यसलाई चाहिँ निरन्तरता गर्नको लागि चाहिँ जुन अब उमेरज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, अब प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ, धेरै ठाउँमा ट्रेनिङहरू पनि भइरहेछ। तर अब हामीले गर्नुपर्ने हाम्रो कर्तव्य, हामीले चाहिँ यसलाई चाहिँ नि अब ट्रेनिङ मात्र दिने होइन कि अब मार्केट पनि खोज्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। र हामीले चाहिँ हाम्रो अब एउटा कर्तव्य पनि हुन्छ र यो नगरपालिकाको पनि कर्तव्य हुन्छ। अब जति पनि कलाकारले तयार पारेका सामानहरू यसलाई चाहिँ राष्ट्रिय रूपमा पनि कारोबार भएर, प्यानमा दर्ता भएर, भ्याटमा दर्ता भएर कारोबार भएको खण्डमा चाहिँ यसबाट चाहिँ राज्यले पनि आम्दानी हुन्छ। ट्याक्सहरू हाम्रो चाहिँ नागरिकको कर्तव्य हो। हामीले चाहिँ कमाएर चाहिँ राज्यलाई अब अभिभावकलाई दिने जस्तै नगरपालिका अथवा चाहिँ राज्यलाई पनि हामीले दिनुपर्छ। त्यो कसरी भन्दाखेरि प्यानमा, भ्याटमा दर्ता भएर यसले चाहिँ अब आय आर्जन आफूले यो प्राइसको चाहिँ ट्याक्स तिर्नु भनेकै हामीले चाहिँ अभिभावकलाई तिर्ने जस्तै हो। त्यो हुनाले यो चाहिँ एउटा साइकल हो। अनि त्यसको लागि चाहिँ बढाउनुको लागि चाहिँ हामीले चाहिँ अब आर्टिस्टहरूलाई मात्र होइन कि बजार पनि क्रिएट गर्नुपर्ने छ। त्यो भएको हुनाले चाहिँ अब यो वर्षा सकेपछि चाहिँ यस बिहार र यस कलेजले मिलेर चाहिँ हामीले बिहानदेखि अहिले यसैमा छलफल गरिरहेका छौँ। यो जुन पनि तयार भएको आर्टहरूलाई चाहिँ बेच्नु पर्यो र मार्केट चाहिँ हुनु पर्यो। तिनीहरूलाई चाहिँ अब यो चाहिँ एउटा चाहिँ मिड पोइन्ट एउटा चाहिँ मार्केट चाहिँ अब बनाइदिनुपर्छ भन्ने हिसाबले चाहिँ अब हामीले चाहिँ अब यो क्षेत्रलाई चाहिँ अब जुन अब वातावरणीय रूपमा पनि अब नेपाल सरकार अनि नगरपालिका, प्रदेश सरकारको बजेटबाट चाहिँ यता चाहिँ वातावरण सुधारदेखि लिएर धेरै फल्चाहरू पनि बनाएका छौँ हामीले। त्यही हुनाले चाहिँ अब यसलाई चाहिँ अब हामीले क्यास गर्ने भने मतलब विभिन्न एक्सप्याटहरू, यहाँ देशमा बसिरहेका एक्सप्याटहरू भयो, विदेशीहरू भयो, उहाँहरूलाई चाहिँ नि तपाईँहरूले तयार पारेको र ललितपुरले बनाएको सामानहरूलाई चाहिँ हामीले डिस्प्ले गरेर बेच्न पाएको खण्डमा चाहिँ यो जुन चाहिँ अब ललितपुर महानगरपालिकाले र हामीले गरेको उद्देश्यलाई चाहिँ नि पूर्ति गर्न सक्छौँ। किन भन्दाखेरि अब आर्थिक रूपमा चाहिँ यसलाई ढाल्न सकेन भनेदेखि चाहिँ नि अब एउटा सोखको रूपमा मात्र लिएर भएन। किन भन्दाखेरि यसलाई चाहिँ अब हामीले आर्थिक रूपमै ढाल्नुपर्छ। त्यही भएर यसमा हामी विशेष चाहिँ ध्यान दिन्छौँ र नगरपालिकालाई पनि मैले अब अर्को वर्ष ट्रेनिङ त हुने नै भइहाल्यो, तर एक्जिबिसनहरूको लागि पनि केही बजेटहरू, केही चाहिँ नियमहरू सुधार गरेर हामीलाई चाहिँ नि प्रोत्साहन गरेको खण्डमा चाहिँ हामीले बर्सातपछिको, अघि पनि भने, बर्सातपछिको उसमा चाहिँ हप्ताको एकचोटि एउटा चाहिँ अब अहिले विभिन्न फार्मर्स मार्केटहरू जस्तै भइरहेको ठाउँमा चाहिँ हामीले चाहिँ एउटा आर्टको मार्केट चाहिँ नि क्रिएट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ र यसमा चाहिँ हामी नगरपालिकासँग सहकार्य गरेर अगाडि बढ्छु भन्ने मलाई लागेको छ। अब अरू धेरै कुराहरू भन्दा पनि अब पछि पनि यो ट्रेनिङहरू हुन्छ र यहाँहरू सहभागी हुनुहोला, कलेजसँग पनि आबद्ध भइराख्नुहोला, बिहारसँग पनि आबद्ध भइराख्नुहोला। हामी चाहिँ यो देशको लागि, यो ठाउँको लागि जुन अब नगरपालिका, ललितपुर भनेकै क्राफ्ट सिटी हो, होइन? क्राफ्ट सिटी, क्राफ्ट नगरको भएको हुनाले चाहिँ त्यो अनुसारको चाहिँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र नगरपालिका, हामी यो संस्था र यहाँ उपस्थित प्रशिक्षक, प्रशिक्षार्थीहरू सबै मिलेर अगाडि बढौँ भन्ने पनि मैले आह्वान गर्दै आज जुन चाहिँ आउनुभएका प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद र अतिथिज्यूहरूलाई विशेष धन्यवाद। उपस्थित हुनुभएका र यो जुन 2-2 महिनासम्म तालिमको लागि चाहिँ आफ्नो समय दिएर सिकाउनुभएका प्रशिक्षकहरूलाई पनि धन्यवाद र प्रशिक्षार्थीहरूलाई पनि धन्यवाद। र अब विशेष गरी अब आज पत्रकारज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। यो जुन चाहिँ अब प्रसार प्रसार पनि हुन्छ, होइन, प्रसार प्रसार पनि हुनैपर्छ। विशेष गरी अब यो प्रसार प्रसार भनेको अब मार्केटको लागि हामी अगाडि जाने हो। त्यही अनुसार हिजो पनि हामी उता डौबालमा नाइट मार्केट महिलाहरूले गर्नुभएको थियो। त्यही भएर अब अष्ट महाविहारमा पनि हामीले केही नभए नि महिनाको एकचोटि भए नि यो नाइट मार्केट, यो कला मार्केटको लागि चाहिँ नि अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ हामी छलफलमा गर्छौँ र अगाडि बढ्छौँ। यसको लागि नगरपालिकालाई अहिले पनि भने मैले, होइन, यसलाई चाहिँ मार्केट नै क्रिएट गर्ने हिसाबमा चाहिँ हामी अगाडि जाउँ। त्यही भएर अब आज कार्यक्रम छोटो कार्यक्रम गरेर सकाउने हिसाबमा एकमुष्ट सबैलाई धन्यवाद र